जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 5 नम्बर प्रदेश प्रहरी कार्यालयबाट पाक्षिक रूपमा प्रसारण हुने प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदा जस्तै आज पनि हामी यहाँहरू समक्ष 5 नम्बर प्रदेश अन्तर्गतका विभिन्न प्रहरी गतिविधि समेटेर तयार पारिएको यस कार्यक्रममा अपराध समाचार, प्रहरी गतिविधि र वृत्तचित्र लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा अपराध समाचार। जिल्ला रूपन्देही सैनामैना नगरपालिका वडा नम्बर 10 शीतलापुर जंगलमा यही जेठ 6 गते जिल्ला कपिलवस्तु बाणगंगा नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 27 को चिरञ्जीवी आचार्य टाउकोमा गम्भीर चोट लागि रगताम्य भई विभत्स हत्या भएको अवस्थामा फेला परेको अपराधको अनुसन्धान गर्दै जाँदा यही जेठ 4 गते मृतक चिरञ्जीवी आचार्यलाई जिल्ला कपिलवस्तु बाणगंगा नगरपालिका 6 बस्ने वर्ष 24 को बसन्त खत्री, सोही ठाउँ बस्ने वर्ष 28 को गोपाल खनाल, वर्ष 33 को रमेश विक र वर्ष 20 को राजु विक समेतले जिल्ला कपिलवस्तु बाणगंगा नगरपालिका वडा नम्बर 6 लक्ष्मण घाट स्थित कटेजमा बसी रक्सी खाइरहेको अवस्थामा मृतकको मोबाइल हराएको विषयलाई लिएर झगडा तथा हातपात भएकोमा उक्त विषयलाई लिएर मृतक चिरञ्जीवी आचार्यलाई मोटरसाइकलमा राखी शीतलापुर जंगलमा ल्याई ढुङ्गाले हानी हत्या गरी घिसार्दै जंगलभित्र लगी छाडेको अनुसन्धानबाट खुल्न आएको साथै निज रमेश विकले मृतकको साथबाट नगद रु 13,000 लिई फरार भएकोमा निज 4 जनालाई पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 7 घर भई जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वडा नम्बर 11 कालिका नगर बस्ने वर्ष 29 को अनिल भन्ने टेकबहादुर कुँवर र उनकी श्रीमती वर्ष 33 की मीना कुमारी बस्नेत कुँवरले सञ्चालन गरेको राप्ती मेनु होटलमा 15 वर्षकी नाबालिकालाई सुरु सुरुमा होटलमा झाडु पोछा लगाउने, भाँडा माझ्ने जस्ता कार्यमा लगाउँछु भनी विभिन्न किसिमले विश्वास दिलाई होटलमा ल्याई काम लगाउने र होटलकै ग्राहकहरूसँग यौन धन्दामा लगाउने भन्ने विशेष सूचनाको आधारमा अनुसन्धान गर्दा सोही होटलका सञ्चालक दम्पति यही जेठ 8 गते पक्राउ परेका छन्। निजहरूलाई इलाका प्रहरी कार्यालय बुटवलबाट मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य अगाडि बढाइएको छ। जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलवाडीमा यही जेठ 9 गते मायादेवी गाउँपालिका वडा नम्बर 6 बस्ने वर्ष 37 का इन्द्रमणि सौरैया मल्लाह ठूलो परिमाणमा लागु औषधसहित पक्राउ परेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत भैरहवाबाट बुटवलतर्फ आउँदै गरेको लु 14 प 3639 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा उक्त मोटरसाइकल चालक निज इन्द्रमणि सौरैया मल्लाहले बोकेको कालो रङको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध नाइट्रोभ्याट 450 चक्की, नुफिन 450 एम्पुल, डाइजेपाम 450 एम्पुल, फेनरागन 450 एम्पुल र लाभा कम्पनीको मोबाइल थान 2 र सोही मोबाइलमा प्रयोग भएका सिम कार्ड थान 2 सहित मोटरसाइकल समेत पक्राउ गरी इलाका प्रहरी कार्यालय बुटवलबाट आवश्यक अनुसन्धान कारबाही प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला रूपन्देही सिद्धार्थनगर नगरपालिका 1 बेलहियामा यही जेठ 15 गते बुटवल उपमहानगरपालिका वडा नम्बर 14 बस्ने वर्ष 19 को श्रीप्रसाद थापा र गैडाहवा गाउँपालिका वडा नम्बर 9 बस्ने वर्ष 23 को श्यामबहादुर गालाई निजहरूको शरीर खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 300 मिलिग्राम फेला परेको हुँदा निजहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट आवश्यक अनुसन्धान कारबाही प्रक्रिया अगाडि बढाइएको छ। गोप्य सूचनाको आधारमा लमही नगरपालिका वडा नम्बर 9 अमिलिया चोकमा बा 19 स 8833 नम्बरको हाइलक्स गाडीमा नेपालगञ्जबाट दाङतर्फ आइरहेको गाडीलाई प्रहरीले चेकजाँच गर्ने क्रममा सवारी चालक वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 सुर्खेत बस्ने वर्ष 36 का लक्ष्मण सापकोटा र उक्त गाडीमा सवार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 32 को गुड्डु कबडिया, सोही स्थान बस्ने वर्ष 24 की रुक्सार कबडिया समेतलाई खानतलासी गर्दा निजहरूको साथबाट कालो प्लास्टिकले बेरी सेतो प्लास्टिकले पोको पारी राखेको अवस्थामा रहेको लागु औषध खैरो हिरोइन ब्राउन सुगर 180 ग्राम, नगद रु 7000, मोबाइल थान 3 र उक्त हाइलक्स गाडी थान 1 गरी निजहरूलाई यही जेठ 19 गते पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। अबको क्रममा प्रहरी गतिविधि। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको परिसरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नवनिर्मित समुदाय प्रहरी साझेदारी जिल्ला समितिको कार्यालय भवन तथा तालिम कार्यक्रम हल यही जेठ 16 गते समुदाय प्रहरी साझेदारी जिल्ला समितिका सल्लाहकार प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेज्यूको अध्यक्षतामा विभिन्न नगरपालिका तथा गाउँपालिकाका प्रमुख, उपप्रमुखहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न वडाका वडा अध्यक्षहरू, विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, समाजसेवी, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारी, समाजसेवीहरू, पत्रकार, विभिन्न विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू तथा विद्यार्थीहरूको उपस्थितिमा एक समारोहबीच 5 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पिताम्बर अधिकारीबाट समुद्घाटन भएको छ। सोही कार्यक्रममा बोल्नुहुँदै उहाँले वर्तमान अवस्थामा प्रहरीको भूमिकाबारे आफ्नो मन्तव्य दिनुका साथै सहयोगीदाताहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रम पश्चात जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीमा कार्यरत सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। जिल्ला गुल्मी मालिका गाउँपालिका वडा नम्बर 8 मुजुङमा यही जेठ 15 गते एक कार्यक्रमका बीच प्रहरी चौकी मुजुङको नवनिर्मित भवनको समुद्घाटन 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक पिताम्बर अधिकारीले गर्नुभएको छ। नवनिर्मित प्रहरी चौकी भवन समुद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, भद्र भलाद्मी र प्रहरी कर्मचारीहरू समेतको उपस्थिति रहेको थियो भने सोही दिन जिल्ला प्रहरी कार्यालय गुल्मी तथा मातहत प्रहरी इकाइ प्रमुख सहितका प्रहरी कर्मचारीहरूलाई प्रहरी नायब महानिरीक्षक पिताम्बर अधिकारीले समसामयिक विषय तथा वर्तमान अवस्थामा प्रहरीको भूमिका भन्ने विषयमा आवश्यक निर्देशन समेत दिनुभएको थियो। जिल्ला बाँके कोहलपुर नगरपालिकामा एक कार्यक्रमका बीच यही जेठ 16 गते 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङले लागु औषध नियन्त्रणका लागि लागु औषध बुलेटिन प्रकाशन गरेको छ। कार्यक्रमका प्रमुख अतिथि बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले पाक्षिक रूपमा प्रकाशित हुने उक्त बुलेटिनको विमोचन गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख जिल्ला अधिकारी भुजेलले लागु औषधको दलदलमा समाजका सबै वर्ग फसेकाले सचेतनाको खाँचो औलाउनु भएको थियो। सोही कार्यक्रममा 5 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पिताम्बर अधिकारीले खुल्ला सीमाका कारण बाँकेमा लागु औषधको सेवन तथा कारोबार बढ्दो अवस्थामा रहेको बताउनु भएको थियो। उहाँले नेपालमा लागु औषधका कारोबारी हुँदा भारतमा प्रयोगकर्ता भएको र भारतमा कारोबारी भएका लागु औषधको नेपालमा प्रयोगकर्ता भएकोले लागु औषध नेपाल र भारत दुवै देशका लागि लागु औषध साझा समस्या भएको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी, लागु औषध विरुद्धका अभियन्ता, उद्योग व्यवसायी लगायत सबैले लागु औषध विरुद्ध मिलेर काम गर्नुपर्ने कुरामा जोड दिएका थिए। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत जेठ 19 गते बुटवलमा जनचेतनामूलक कार्यक्रम आइतबार सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती संघ र आसरा सुधार केन्द्र रानीबारी काठमाडौँको संयुक्त आयोजनामा रूपन्देही स्थित कान्ति मावि, उजिर सिंह मावि र कालिका मानव ज्ञान माविमा अध्ययनरत विद्यार्थीहरूको उपस्थितिमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष प्रमिला खनालको प्रमुख आतिथ्यतामा बढ्दो शहरीकरण र आधुनिकीकरणसँगै लागु पदार्थ दुर्व्यसन, घरेलु हिंसा, मानव बेचबिखन, सामाजिक सञ्जालको दुरुपयोगबाट हुने विद्युतीय अपराधहरू बढ्दै गएकोले यस्ता अपराधबाट सचेत हुनुपर्ने जस्ता कुराहरूबाट समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई केन्द्रदेखि टोलसम्म क्रियाशील र जनकेन्द्रित बनाउने नेपाल प्रहरी श्रीमती संघको उद्देश्य अनुरूप रूपन्देही जिल्ला प्रशासन कार्यालयकी सहायक प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले समेत समुदाय प्रहरी साझेदारी कार्यक्रमको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा लागु औषध दुर्व्यसन, घरेलु हिंसा र यौन हिंसा लगायतका विषयमा प्रहरी निरीक्षक पूर्णिमा चन्दले प्रस्तुतिकरण गर्नुभएको सो कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, 5 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र बुटवलका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक वीरेन्द्र श्रेष्ठ र संघीय इकाइ प्रहरी कार्यालय भैरहवाका प्रहरी वरिष्ठ उपरीक्षक राजेश कुमार लालकर्ण लगायत अन्य प्रहरी अधिकृतहरू, विद्यार्थीहरू लगायत स्थानीयवासी समेतको उपस्थिति रहेको थियो भने उक्त कार्यक्रमको स्वागत मन्तव्यको क्रममा संघीय इकाइ प्रहरी कार्यालय भैरहवाका प्रहरी वरिष्ठ उपरीक्षक राजेश कुमार लालकर्णले लागु औषध दुर्व्यसन, घरेलु हिंसा, मानव अधिकार, सामाजिक सञ्जालको दुरुपयोगबाट हुने विद्युतीय अपराधहरू बढ्दै गएकोले यस्ता अपराधबाट सचेत हुनुपर्ने जस्ता कुराहरूबाट समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई केन्द्रदेखि टोलसम्म क्रियाशील र जनकेन्द्रित बनाउन नेपाल प्रहरी श्रीमती संघको महत्त्वपूर्ण भूमिकालाई सराहनीय कार्यको रूपमा लिएको कुरा प्रश्न पार्नु भएको थियो। समुदाय प्रहरी साझेदारी अवधारणा अनुरूप यही जेठ 10 गते घोराई उपमहानगरपालिका वडा नम्बर 5 दलजितपुर स्थित महेन्द्र आधारभूत विद्यालयमा सोही वडाका वडा अध्यक्ष श्री विष्णुमणि दाहालको अध्यक्षतामा स्थानीय भद्र भलाद्मी अभिभावक सहित महेन्द्र आधारभूत विद्यालय तथा श्री हाइलाइट बोर्डिङ स्कुल दलजितपुरका विद्यार्थीहरू समेत गरी अन्दाजी 160 जना विद्यार्थीहरूलाई लागु औषधको परिचय, दुर्व्यसनीको कारण हुने असर र कानुनी कारबाही व्यवस्था सम्बन्धी वडा प्रहरी कार्यालय घोराई दाङका प्रहरी निरीक्षक शशिधर शर्माले जनचेतनामूलक प्रशिक्षण प्रदान गर्नुभएको छ।
त्यसैगरी जेठ 10 गते जिल्ला दाङ बबई गाउँपालिका वडा नम्बर 3 हंसपुरमा समुदाय प्रहरी साझेदारी वडा समितिको आयोजना तथा वडा अध्यक्षको संयोजकत्वमा स्थानीय बुद्धिजीवी, अभिभावक, विद्यार्थी लगायत 120 जनाको उपस्थितिमा इलाका प्रहरी कार्यालय खिलतपुरका प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरी समेतको प्रहरी टोलीले लागु औषधको कारणले बढ्दै गरेको विकृति तथा विसङ्गतिलाई निरुत्साहित गरी अपराध रोकथाम तथा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले लागु औषध सम्बन्धी जनचेतनामूलक कार्यक्रम सुसम्पन्न गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जेठ 12 गते विद्यालय सम्पर्क समिति र अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुबाङ दाङको आयोजनामा जिल्ला दाङ राप्ती गाउँपालिका 2 स्थित श्री आदर्श नमुना माध्यमिक विद्यालयका कक्षा 10 का छात्र छात्रा तथा शिक्षक शिक्षिका गरी 55 जनालाई इलाका प्रहरी कार्यालय भालुबाङ दाङका प्रहरी सहायक निरीक्षक तीर्थ भूषालले लागु औषध दुर्व्यसनी र ट्राफिक जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला दाङ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 स्थित जनमुखी प्राथमिक विद्यालयमा यही जेठ 14 गते अस्थायी प्रहरी पोस्ट टरिगै दाङको आयोजनामा 13 जना महिला र पुरुष 30 जना गरी जम्मा 43 जना स्थानीय मानिसहरूको उपस्थितिमा लागु औषध तथा मादक पदार्थ, बालविवाह, बहुविवाह र अपमानजनक व्यवहार सम्बन्धी कानुनी व्यवस्था विषयमा इलाका प्रहरी कार्यालय तुलसीपुर दाङबाट खटिएको प्रहरी नायब निरीक्षक कृष्णबहादुर पुजारा समेतको प्रहरी टोलीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सोही दिन इलाका प्रहरी कार्यालय भालुबाङ दाङको आयोजनामा जिल्ला दाङ राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट स्थित पिपरखुट्टीमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदाय प्रहरी टोल समिति गठन गरिनुका साथै महिला हिंसा र लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी 30 जना महिला र 21 जना पुरुष गरी जम्मा 51 जनाको उपस्थितिमा इलाका प्रहरी कार्यालय भालाङ दाङबाट प्रहरी सहायक निरीक्षक तीर्थराज भूषाल सहितको प्रहरी टोली खटी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यही जेठ 16 गते लमही नगरपालिका वडा नम्बर 6 स्थित देउपुरको सार्वजनिक बाटो र आसपासको बाँझो खेतमा आफै उम्रेर अवैध बेवारिसे रूपमा फैलिएका गाँजाको बोट तथा बिरुवालाई स्थानीय शुभकामना युवा क्लब, पत्रकार तथा स्थानीय सर्वसाधारणहरू समेतको सहभागितामा उक्त अवैध रूपमा फैलिएका गाँजाका अन्दाजी 1500 बोट बिरुवाहरू फडानी गरी नष्ट पारिएको छ। त्यसैगरी जेठ 18 गते गढवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश भण्डारीको संयोजकत्वमा जनप्रतिनिधिहरू, होटल व्यवसायी, विभिन्न विद्यालयका प्रधानाध्यापक, स्थानीय पत्रकार तथा स्थानीय बासिन्दाहरू समेतको सहभागितामा सोही वडाको बोधीपुरमा रहेको गढवा लमही जाने बाटोको आसपासमा बाँझो जग्गाभित्र अन्दाजी 3 बिघामा प्राकृतिक रूपले उम्रेको अवैध गाँजाको बोट बिरुवा फडानी गरिएको छ। सोही दिन लमही नगरपालिका वडा नम्बर 8 मा रहेको स्वर्गद्वारी आश्रम गुठीको अन्दाजी 5 बिघा खेतबारीमा प्राकृतिक रूपमा उम्रिएका लागु औषध गाँजाका बोट बिरुवाहरू स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू, जनसेवी, स्थानीय भद्र भलाद्मीको उपस्थितिमा उक्त लागु औषध गाँजाका बोट बिरुवाहरू नष्ट पारिएको छ। देशको प्रचलित कानूनले निषेध गरेका कार्यहरू जुन व्यक्ति, समाज र राष्ट्रका विरुद्धमा हुन्छन् र त्यस्ता कार्यहरू गर्ने व्यक्तिलाई कानूनद्वारा सजायको व्यवस्था गरिएको हुन्छ भने त्यो अपराध हो। नेपाल कानून व्याख्या सम्बन्धी ऐन 2010 ले कसुर भन्नाले प्रचलित कानून बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्यलाई सम्झनु पर्दछ भनी अपराधलाई परिभाषित गरेको पाइन्छ। समग्रमा अपराध भन्नाले कानूनले नगर्नु भनेको कार्य गर्नु वा गर्नु भनेको कार्य नगर्नु हो, जसबाट प्रचलित कानूनको उल्लङ्घन हुन्छ भने अपराध कार्यबाट व्यक्ति, समाज वा राज्यलाई अहित हुन्छ। अपराध कार्य हुन नदिन र निरुत्साहित गर्न राज्य वा समुदायद्वारा दण्डको व्यवस्था गरिएको हुन्छ। कुनै पनि अपराधका लागि अभियुक्तले अपराधजन्य कसुर गर्नु पूर्व त्यस्तो कार्य गर्ने सोचाइ वा मनस्थिति बनाई तदनुरूपको आवश्यक तयारी समेत गरी सोही अनुरूपको उचित मौकामा आपराधिक मनसायलाई कार्यान्वयन गर्ने कार्य समेत गरेको हुनुपर्दछ। आपराधिक कार्यबाट व्यक्तिलाई शारीरिक, मानसिक, मान इज्जत वा सम्पत्ति कुनै पनि किसिमको क्षति पुर्याइएको हुनुपर्दछ भने अपराध कानुनी दायित्व वहन गर्न सक्ने व्यक्तिद्वारा नै गरिएको हुनुपर्दछ, जुन कार्यलाई देशको प्रचलित कानुनले दण्ड सजायको व्यवस्था गरेको हुनुपर्दछ। यदि कुनै कार्यलाई कानुनको उल्लङ्घन मानी दण्ड नै दिन सकिँदैन भने त्यस्तो कार्यलाई अपराध मान्न सकिँदैन। 5 नम्बर प्रदेश अन्तर्गतका 12 जिल्लाहरूमा चालु आर्थिक वर्ष 2075-76 को वैशाख मसान्तसम्मको अपराधको अवस्थालाई हेर्ने हो भने विभिन्न 88 किसिमका अपराध शीर्षकमा 5194वटा मुद्दाहरू दर्ता भएको पाइन्छ, जसमा लागु औषध मुद्दा शीर्षकमा सबैभन्दा बढी 634वटा मुद्दाहरू दर्ता भएका छन् भने सबैभन्दा बढी दर्ता भएका प्रमुख 7 मुद्दाहरूमा झुन्डी आत्महत्या 601वटा, भवितव्य ज्यान 454वटा, सार्वजनिक हित स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धका कसुर 409वटा, सवारी ज्यान 373वटा, साधारण चोरी 309वटा र जबरजस्ती करणीका 279वटा मुद्दाहरू दर्ता भएका छन्। 5 नम्बर प्रदेशका जिल्लाहरूमध्ये सबैभन्दा बढी रूपन्देही जिल्लामा 1416वटा मुद्दाहरू दर्ता भएका छन् भने अन्य जिल्लाहरूमा नवलपरासी पश्चिममा 414वटा, कपिलवस्तुमा 470वटा, पाल्पामा 277वटा, गुल्मीमा 143वटा, अर्घाखाँचीमा 135वटा, प्युठानमा 188वटा, दाङमा 759वटा, रोल्पामा 130वटा, रुकुम पूर्वमा 57वटा, बाँकेमा 887वटा र बर्दिया जिल्लामा 318वटा मुद्दाहरू दर्ता भएका छन्। 5 नम्बर प्रदेश अन्तर्गतका 12 जिल्लाहरूमा अपराधको अवस्था र अपराधको प्रकृति के कस्तो रहेको छ भन्ने सन्दर्भमा 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारी भन्नुहुन्छ।
5 नम्बर प्रदेशका जिल्लाहरूमा हाम्रो 12वटा जिल्लाहरूमा खास गरेर 6वटा तराईको जिल्लाहरू र 6वटा पहाडको जिल्लाहरूमा समग्र अपराधको तथ्याङ्कलाई हामीले चाहिँ विश्लेषण गरेर हेर्दाखेरि सबभन्दा बढी लागु औषधसँग सम्बन्धित अपराधहरू छन्। त्यसपछि अन्य अपराधहरूमा खास गरेर आत्महत्यासँग सम्बन्धित अपराधहरू सङ्ख्याको हिसाबले हेर्दाखेरि, त्यसपछि यो सवारी दुर्घटनासँग सम्बन्धित अपराधहरू, जबरजस्ती करणी लगायतका चाहिँ यौन हिंसासँग सम्बन्धित अपराधहरू, त्यसपछि यो ज्यान सम्बन्धी हैन, ज्यान मार्ने अथवा ज्यान मार्ने उद्योग गर्ने त्यस्तो खालका अपराधहरू, यस्ता खालका घटनाहरू चाहिँ देखिन्छ। र आर्थिक सङ्गठित अपराधहरू पनि खास गरेर सीमावर्ती जो चाहिँ भारतसँग सीमा जोडिएको जिल्लाहरू छ त्यहाँ चाहिँ केही सङ्गठित अपराधहरू, सीमावर्ती अपराधहरू केही छिटपुट रूपमा घट्ने गरेको हामीले पाएका छौँ।
अपराधका विविध कारणहरू हुन सक्छन्। 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमध्ये सबैभन्दा बढी मुद्दाहरू दर्ता भएको जिल्ला रूपन्देहीमा भएका अपराधहरूको कारणहरू के के हुन सक्छन् भन्ने सम्बन्धमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक हृदय थापा भन्नुहुन्छ।
5 नम्बर प्रदेश अन्तर्गत सबैभन्दा बढी मुद्दा दर्ता भएको जिल्लाहरूमध्ये रूपन्देही जिल्लामा लागु औषध दुर्व्यसनी, झुन्डी आत्महत्या, कर्तव्य ज्यान, सवारी ज्यान, चोरी तथा जबरजस्ती करणी मुद्दाहरू चाहिँ प्रमुख रहेका छन् भने यस जिल्लामा यस आर्थिक वर्षमा यो वैशाख मसान्तसम्म जम्मा 1416वटा मुद्दाहरू दर्ता भई अनुसन्धान भइरहेको छ। अपराधको प्रकृति र तरिका, अपराध घट्ने समय, अपराधीको उमेर समूह अन्तर्गत वर्गीकरण गर्दा प्राय 20 देखि 30 वर्ष भित्रका युवा पिँढीबाट लागु औषध, चोरी तथा जबरजस्ती करणी सम्बन्धी कसुरहरू घट्ने गरेको पाइन्छ। विशेष गरेर यो अपराधका प्रमुख कारणहरूमा चाहिँ खुल्ला सिमाना, त्यस्तै प्रविधिको गलत प्रयोग, त्यस्तै देखासेखी गर्ने प्रवृत्ति बानी, त्यस्तै अर्को चाहिँ प्रमुख कारणमा यो मादक पदार्थ सेवन पनि पाइन्छ भने गरिबी, अशिक्षा, त्यस्तै वैदेशिक रोजगार, साथी सङ्गति र उत्सुकताले पनि यो भएको पाइन्छ। त्यस्तै मुख्य रूपमा चाहिँ यो बेरोजगार र असफलता आदि चाहिँ प्रमुख कारणहरू रहेको मैले पाएको छु।
समाजमा हुने अपराधहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समाजलाई असर गरिरहेको हुन्छ। अपराधको नियन्त्रण गरी घटित अपराधको प्रभावकारी अनुसन्धान गर्नु नेपाल प्रहरीको मुख्य जिम्मेवारी हो। 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमा अपराध नियन्त्रणका लागि प्रहरीले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने सम्बन्धमा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारी भन्नुहुन्छ।
अपराध समाजमा भइसकेपछि त्यसलाई चाहिँ अनुसन्धान गर्ने, सकेसम्म त त्यो अपराध हुनै नदिने। पहिलो कुरो त हाम्रो के हो भने अपराधलाई रोकथाम गर्ने हो, यो अपराधलाई हुनै नदिने, रोक्ने। त्यसको लागि हामीले विभिन्न किसिमका उपायहरू अपनाउनुपर्छ। त्यसपछि भइहाल्यो भने त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यो अपराध कसले गर्यो त, त्यसमा संलग्न मान्छे को छ र त्यसमा चाहिँ कसलाई अन्याय भएको छ भनेपछि यसमा चाहिँ अनुसन्धान गरेर घटनास्थलदेखि लिएर सम्पूर्ण अनुसन्धान चाहिँ पुरा गरेर एउटा पीडितलाई न्याय दिने र चाहिँ त्यो अपराध जसले गरेको छ त्यसलाई चाहिँ एउटा चाहिँ न्यायको एउटा उसमा चाहिँ पुर्याउने, अदालतसम्म पुर्याउने काम चाहिँ पुलिसले गर्छ। यसको लागि हामीले खास गरेर जघन्य प्रकृतिको अपराध जटिल प्रकृतिको अपराधहरू अनुसन्धान गर्नको लागि हामीले धेरै प्रविधिको प्रयोग गर्ने, हाम्रा अनुसन्धानका विज्ञहरूलाई प्रयोग गर्ने, हाम्रो चाहिँ डग स्क्वाड छ, यो चाहिँ तालिम प्राप्त कुकुरहरू छन्, त्यसलाई प्रयोग गर्ने र केही घटनाहरूमा चाहिँ हामीले केन्द्रीय अनुसन्धान ब्युरो लगायत हाम्रा चाहिँ जो विशिष्टीकृत चाहिँ अनुसन्धान गर्ने निकायहरू, युनिटहरू जो छ उनीहरूको पनि सहयोग लिएर अनुसन्धान कामहरू गर्ने कामहरू गरिरहेको छौँ अनुसन्धानको पाटोमा। अब अपराधको रोकथाम गर्ने, निराकरण गर्ने भन्ने कुरामा खास गरेर अहिले हामीले यो साल कार्तिक 11 गतेदेखि देशव्यापी रूपमै जुन एउटा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामी अपराध न्यूनीकरणको लागि विभिन्न कामहरू गरिरहेका छौँ। खास गरेर लागु औषधसँग सम्बन्धित अपराधहरू, बालबालिकासँग जोडिएका विभिन्न अपराधहरू, यौन हिंसा अथवा चाहिँ लैङ्गिक हिंसासँग जोडिएका अपराधहरू, सार्वजनिक नैतिकता विरुद्धका अपराधहरू, यस्ता कुराहरू रोकथाम गर्नको लागि चाहिँ व्यापक रूपमा सबै जिल्लामा र हामी हरेक समुदायमा पुग्ने गरी विभिन्न किसिमका कार्यक्रमहरू हामीले गरिरहेको छौँ।
वर्तमानमा घटिरहेका अपराधले समाजमा कस्तो किसिमको असर पारिरहेको छ भन्ने सम्बन्धमा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय उपाध्यक्ष तथा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम जिल्ला समिति रूपन्देहीका सदस्य गोविन्द खनाल भन्नुहुन्छ।
वर्तमान समयमा हाम्रो समाजमा विभिन्न खालका अपराधहरू घट्ने गरेका छन्, आपराधिक क्रियाकलापहरू हुने गरेका छन्। यसलाई न्यूनीकरणका लागि विभिन्न अभियानहरू र तत्त निकायहरूले कर्म पनि गर्दै गरेका छन्। तर अपराधले हाम्रो समाजमा अत्यन्तै नकारात्मक प्रभाव पार्ने गर्दछ। अपराधले एक त आफैमा अपराध आफैमा एउटा समाजको एउटा चाहिँ ठुलो कलङ्क हो र हाम्रो चाहिँ यो सभ्यताको विरुद्धमा हो र मानव अधिकारको उल्लङ्घन हो र मानव अधिकारको ज्यादती हो अपराध आफैमा। त्यस कारणले यो अपराधले समाजलाई अत्यन्तै नकारात्मक प्रभाव पारेको हुन्छ र अपराध घटिसकेपछि त्यो अपराधको तरङ्गहरू समाजमा विभिन्न किसिमबाट फैलिने गर्छ र त्यो तरङ्गले समाजका हरेक क्षेत्रलाई त्यसले चाहिँ छोएको हुन्छ। अपराधले जो अपराधमा मुछियो, जो अपराधको भिक्टिम भयो, त्यो भिक्टिमाइज पिपलको मात्रै कुरा नभएर त्यो अपराधले पार्ने सामाजिक रूपमा चाहिँ प्रभाव, त्यो अपराधले पार्ने आर्थिक रूपमा प्रभाव, त्यो अपराधले सांस्कृतिक रूपमा प्रभाव, त्यो राजनीतिक रूपमा प्रभाव, नागरिक रूपमा प्रभाव, हरेक क्षेत्रलाई त्यो अपराधले प्रभाव पारेको हुन्छ। भोलि समाज कता जाँदैछ भन्ने कुरा हामी नागरिक समाजले पनि चिन्तन गर्नुपर्ने म देख्दछु। र नेपाल प्रहरीले जति कर्म गरेको छ अत्यन्तै सराहनीय छ र भोलिका दिनमा अझै अझै यो विषयलाई महत्त्व दिएर अपराध घटिसकेपछि अपराधको विषयमा मात्रै कुरा गर्ने होइन, अपराध चाहिँ नहुनका निमित्त, अपराध हुन नदिनका निमित्त पनि नेपाल प्रहरीले काम गर्नुपर्छ। नेपाल प्रहरीलाई सिङ्गो नागरिक समाजले, राजनीतिक समाजले सहयोग गर्नुपर्दछ, किनकि अपराध समाजमा गर्छ, समुदायमा गर्छ। त्यही समुदायमा त्यो अपराध घटाउने मान्छे बसेका हुन्छन्, अपराध लुकाउने मान्छे पनि त्यही बसेका हुन्छन्, अपराधको सूचना दिने मान्छे पनि त्यही बसेका हुन्छन्। र प्रहरीले पनि वास्तवमा समुदायलाई सहयोग गरेर समुदाय चाहिँ सँगको सम्बन्धलाई बलियो बनाएर अपराधलाई न्यूनीकरण गर्ने क्रममा लाग्नुपर्दछ भन्ने मेरो धारणा छ।
अपराधको नियन्त्रण तथा घटित अपराधको सफल र प्रभावकारी अनुसन्धानका लागि प्रहरीको मात्र एकल प्रयासले प्रभावकारी नतिजा प्राप्त गर्न नसक्ने सन्दर्भमा वर्दीसहितका नागरिक प्रहरी र बिना वर्दीका प्रहरी नागरिक बीचको सहकार्य र समन्वय मार्फत प्रभावकारी ढङ्गबाट समाजमा हुन सक्ने सबै प्रकारका अपराधहरूलाई नियन्त्रण गर्नुका साथै त्यसको सफल र प्रभावकारी अनुसन्धानबाट समाजमा शान्ति सुरक्षा कायम राख्न सकिन्छ। समुदाय प्रहरी साझेदारीको अवधारणा मार्फत स्थानीय निकाय, समुदाय, सामाजिक सङ्घ संस्था र विद्यालयहरूसँगको सहकार्य र समन्वय गर्दै नेपाल प्रहरी समाजमा हुने यस्ता अपराधजन्य कार्यहरूको नियन्त्रण गर्दै समाजमा शान्ति सुरक्षा कायम राख्न सदैव प्रतिबद्ध रहेको छ। धन्यवाद। जय नेपाल। हस्त दर्शकवृन्द, आजको कार्यक्रम यही समाप्त हुन्छ। आगामी दिनमा विभिन्न प्रहरी गतिविधि समेटेर तयार पारिएको प्रहरी दर्पण कार्यक्रम लिएर पुनः उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तोता विशाल थापा बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली